र भर्खरै मात्रै हाम्रो कलश यात्राको कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमलाई टिभी कालिका एचडीले पनि छायाङ्कन गरिरहेको छ। टिभी कालिका एचडीलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसरी आजको यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरूलाई पनि हामी यस ओमकारेश्वर शिवालय मन्दिरको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अब हामी कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। ओमकारेश्वर शिवालय मन्दिरले आयोजना गरेको यस पुराण महायज्ञमा सभापतिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस ओमकारेश्वर शिवालय मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष श्री अग्निप्रसाद सिंजालज्यूलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत।
यस कार्यक्रममा तपाईहरू उपस्थित भई यस कार्यक्रमलाई सफल पार्दै शोभा बढाइदिनु भएकोमा हामी यस शिवालय मन्दिर परिवार हार्दिक आभार व्यक्त गर्दछ। हस्त, धन्यवाद।
र यति बेला भने पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको हामी समुद्घाटन गर्न लागिरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि देवघाट धाममा रहेको गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी श्री आत्मानन्द गिरिजी महाराजज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते। भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब भाते। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण।
आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई आफ्नो मुखारविन्दबाट केही कुराहरू व्यक्त गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी श्री आत्मानन्द गिरिजी महाराजज्यूलाई अनुरोध गर्न चाहन्छु।
ॐ शान्तिः शान्तिः शान्तिः। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्माशुभः। ॐ शान्तिः शान्तिः शान्तिः। ओंकारेश्वर शिवालयको सान्निध्यमा भगवान शिवको दिव्य महिमा और दिव्य चरित्र र लीला सम्बन्धित शिव महापुराण एकादश दिवसीय शिव महापुराण विराट ज्ञान यज्ञको आयोजना आजदेखि भगवान ओंकारेश्वरको सान्निध्यमा आरम्भ हुन गइराखेको छ। वेदले हामी समग्र वैदिक सनातन धर्महरूको लागि, धर्मावलम्बीहरूको लागि वेदले दुई प्रकारको विधान गरेको छ। एउटा अनुशासन पक्ष जसलाई धर्म भनिन्छ, दोस्रो संसन पक्ष जसलाई ज्ञान भनिन्छ। द्विविधो हि वेदोक्त धर्मः प्रवृत्तिलक्षण निवृत्तिलक्षणश्च। तत्र प्रवृत्तिलक्षण धर्मः मरीच्यादीन् अध्यापयामास भगवान्। निवृत्तिलक्षण धर्म सनत्कुमारादौ अध्यापयामास। प्रवृत्ति लक्षण धर्म और निवृत्ति लक्षण धर्म, यी दुई प्रकारको वेदले प्रतिपादन गरेको धर्मद्वारा विश्व धारित भएको छ, विश्व टिकेको छ। गीतामा भनिएको छ, प्रवृत्तिं च निवृत्तिं च जना न विदुः असुराः। प्रवृत्ति धर्म के हो, निवृत्ति धर्म के हो, यो प्रवृत्ति निवृत्ति धर्म नजान्ने व्यक्ति असुर हुन्छन्। जसले प्रवृत्ति जानेको छ र निवृत्ति जानेको छ, कहिलेसम्म प्रवृत्ति गर्ने, त्यसपछि निवृत्ति गर्ने, के गरेमा निवृत्ति धर्म हुन्छ, के गरेमा प्रवृत्ति धर्म हुन्छ। भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ। अर्जुनलाई निमित्त बनाएर हामी समग्र मानवलाई उपदेश गर्नुहुन्छ गीतामा कि तस्मात् शास्त्रं प्रमाणं ते कार्याकार्य व्यवस्थितौ। तस्मात् शास्त्र विधानोक्त कर्म कर्तुर्मिहार्हसि। मनुष्यले के कर्म गर्नुहुन्छ, के कर्म गर्न हुँदैन भन्ने कुरा मनुष्यले आफै निर्धारण गरेर हुँदैन, शास्त्रले निर्धारण गरेको कर्म नै विधि और निषेधात्मक हुन्छ। त्यसकारणले मनुष्यले हमेशा शास्त्रलाई आदर्श मानेर वैदिक सनातन धर्मावलम्बीहरूले वेद प्रतिपादित धर्मको अनुष्ठान, आश्रय, आचरण गर्नुपर्दछ। सृष्टिको आरम्भमा भगवान श्रीकृष्ण भन्नुहुन्छ कि सृष्टिको आरम्भमा मनुष्य सृष्टि गरिसकेपछि मनुष्यको आध्यात्मिक और आधिभौतिक उन्नतिको लागि एउटा साधनको संरचना, साधनको सृष्टि भगवानले गर्नुभएको कुरा गीतामा भगवान श्रीकृष्ण उल्लेख गर्नुहुन्छ। सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वं एष वः तुष्टकामधुक्। मनुष्य सृष्टि गरिसकेपछि तुरन्त परमात्माले यज्ञको विधान गर्नुभएको छ। यज्ञ, मनुष्य और यज्ञको यो दुईटैको अविनाभाव सम्बन्ध छ। अनेन प्रसविष्यध्वं एष वः तुष्टकामधुक्। हामीहरूले कामधेनु गाईको कुरा शास्त्रमा सुनेका छौँ। वशिष्ठजीसँग कामधेनु गाई थियो अरे। जुन गाईको सान्निध्यमा, गाईको नजदिक गएर जे कामना गरिन्छ, जे चिताइन्छ, जे याचना गरिन्छ, कामधेनु गाईको विशेषता हो कि त्यो पदार्थ व्यक्तिले प्राप्त गर्छ मेहनत बिना, त्यसलाई कामधेनु गाई भनिन्छ। विश्वामित्रले देखेपछि वशिष्ठजीसँग कामधेनु गाई मागेका थिए। शास्त्रमा यसको चर्चा छ। विश्वामित्र त्यतिखेर राजा थिए और वशिष्ठजी महर्षि थिए। राजाले विचार गरे कि यो जोगी, यो महर्षिसँग यस्तो बढिया कामधेनुको के काम, यस्तो गाई त म राजालाई चाहिने हो, राज्य राजाले पायो भने धेरै कामनाहरू यो गाईसँग प्राप्त गरेर आफ्नो प्रयोजन सिद्ध गर्न सक्छ। विश्वामित्रले वशिष्ठजीसँग कामधेनु गाईको याचना गरे, मागे। वशिष्ठजीले भन्नुभयो कि राजन, मैले दिएर हुँदैन, यो गाई आफै जान चाहन्छन् भने तपाईँ लैजानुहोस्, जबरजस्ती गर्न हुँदैन। विश्वामित्रले कामधेनु गाई लैजानको लागि जबरजस्ती गरे। कामधेनु गाई जान मानेकी थिएन। व्यक्तिको हृदयमा धेरै कामनाहरू जाग्छन् भने उसले गरेका मन्त्र साधना, जप, तप, ध्यान, पूजा, उपासना फलीभूत हुँदैन। किनभने जप, तप, ध्यान, उपासना, व्रत ये केवल भौतिक वस्तु, काम्य वस्तु प्राप्तिको लागि मात्र नभएर आत्मशुद्धिको लागि, चित्तशुद्धिको लागि, भगवत प्रसन्नताको लागि हुनुपर्दछ। कामधेनु गाईले विचार गरेकी थिइन् कि यो राजाले लयो भने मेरो दुरुपयोग गर्छ, अनावश्यक दोहन गर्छ, भोगमा धेरै मलाई प्रयोग गर्छ। अन्तमा कामधेनु गाई जान मानिनन्। विश्वामित्रले जब जबरदस्त गर्न थाले तो कामधेनु गाईको शरीरबाट अनेक कृत्य पैदा भएर पुरा विश्वामित्रका सेनाहरूको संहार भयो। पछि थाहा भयो कि कामधेनु गाईले यस्तो किन गरिन् त भन्दा विश्वामित्रले कामधेनु गाईको दुरुपयोग गर्न चाहेको थियो, भोगमा प्रयोग गर्न चाहेको थियो। जीवन भोग और योग, कर्म और धर्मबाट परिपूर्ण हुन्छ। केवल कर्म मात्रले जीवन परिपूर्ण हुँदैन। कर्म मात्रले जीवन परिपूर्ण गर्न खोज्नु भनेको एउटा पाङ्ग्राले मोटरसाइकल चलाउन खोजे जस्तो हो। कर्म और धर्म यी दुईटैको प्रयोग गर्नुपर्दछ। धर्मलाई हामीले यदि प्रयोग गर्न जानेनौँ, धर्मलाई महत्त्व दिएनौँ भने केवल कर्म मात्रले मनुष्यको उत्थान हुन सक्दैन, अभिवृद्धि हुन सक्दैन र मनुष्यले सुख, शान्ति और समृद्धि प्राप्त गर्न सक्दैन। कर्म और धर्म यी दुईटा साइकलका दुईटा पाङ्ग्रा झैँ हुन्। दुईटै बराबर भयो भने बल्ल मनुष्य भौतिक और आध्यात्मिक उन्नति समुन्नत हुन सक्दछ। त्यसको लागि भगवान श्री कृष्णले यज्ञलाई कामधेनु गाईको रूपमा मानव समाजको सामने प्रस्तुत गर्नुभएको छ। सह यज्ञा प्रजा सृष्टा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वं एष वः तुष्ट कामधुक्। हे अर्जुन, यो यज्ञ भनेको मनुष्यहरूको लागि कामना परिपूर्ण गर्नको लागि यो उत्तम कामधेनु गाईको रूपमा मनुष्य समाजमा प्रतिष्ठित छ। यसको ठिक प्रयोग गर्न सक्नुपर्छ।
यज्ञको माध्यमबाट नै राजा दशरथले पुत्र प्राप्त गरे, चार चार पुत्र प्राप्त गरेका थिए पुत्रेष्टि यज्ञको द्वारा। आज पनि, आजको लौकिक युगमा पनि धार्मिक यज्ञ आदिको माध्यमबाट समाजका विकासहरू भएका छन्। मठ मन्दिर, बाटो घाटो, हस्पिटल और स्कुलहरूको उन्नति विकास भएको छ। धार्मिक भावनामा अभिवृद्धि हुन्छ, भावना वृद्धि हुन्छ। धर्मद्वारा, यज्ञद्वारा, सत्कर्मद्वारा आन्तरिक सन्तुष्टि हुन्छ। भौतिक साधनले मात्रै व्यक्ति सुखी हुन सक्दैन, आध्यात्मिक साधन नभइकन व्यक्ति सुखी हुन सक्दैन। सुविधाको लागि भौतिक साधनको आर्जन गर्न जरुरी छ, तर सुखको लागि आध्यात्मिक चिन्तन गर्न बहुत जरुरी छ। आज व्यक्ति भौतिक युगमा धेरै साधनहरूको प्रयोग गरे तापनि ऊ सुखी हुन सकेको छैन। किन? किनभने भौतिक साधनद्वारा कोही सुखी हुन सक्दैन। सुखी और आनन्द हुनको लागि आध्यात्मिक चिन्तन गर्नुपर्दछ। यही मानव समाजमा धार्मिक और आध्यात्मिक चिन्तन बढाउनको लागि नै समय समयमा यस्ता विराट महायज्ञहरू, धार्मिक यज्ञहरू र भौतिक सामाजिक भौतिक विकासको लागि र व्यक्तिगत आध्यात्मिक उन्नतिको लागि यी यज्ञहरूको आयोजना गर्ने गरिएको छ। र हाम्रा प्रिय पण्डितजी पुराना बालसन्त बाल व्यास बहुत मिठो मधुर भाषामा पुराणहरूको व्याख्या गर्नुहुन्छ, परिचित छन्। र हामीहरू त सन्यासी निवृत्त मार्गमा लागेका, अद्वैत वेदान्तको प्रतिपादन गर्ने, सामान्यतया पुराणहरूको व्याख्या गर्नमा हामी अल्मलिँदैनौँ र हामीमा त्यति समय पनि छैन। र गाउँमा चितवन, पूर्वी चितवन, पश्चिम चितवन आदिमा हाम्रा प्रिय पण्डितजीले धेरै जग्गा यज्ञ गरेर पुराण वाचन गरेर मन्दिर, मठ, स्कुल, बाटोघाटोलाई विकासमा धेरै ठुलो टेवा पुगेको छ। म आशा गर्दछु केही वर्ष पहिले भगवानको प्राण प्रतिष्ठामा पनि म यहाँ आइपुगेको थिएँ। हाम्रा प्रिय मनोज पन्त यस्तो कार्यक्रममा मलाई सम्झनी गर्नुहुन्छ र अस्ति उहाँहरूको एउटा टिम यो कार्यक्रमको लागि अनुरोध गर्न जानुभएको थियो। मैले यसलाई स्वीकृति दिएँ। आज एउटा अर्को अप्ठ्यारो, म लामो समय यहाँ बस्न नपाउने अवस्था छ मेरो, किनभने देवघाट महेश आश्रमका डाक्टर स्वामी रामानन्दजीको शरीर ब्रह्मलीन भएपछि को आज वार्षिक कार्यक्रम महेश सन्यास आश्रम देवघाटमा सन्त सम्मेलन और विद्वानहरूको सभा छ। त्यसमा पनि मैले आज प्रमुख अतिथिको रूपमा पुग्नुपर्छ। मलाई समय दिएको थियो त्यहाँ 1 बजेदेखि 4 बजेसम्म त्यो सभा चल्दछ, मैले त्यहाँ पुग्नुपर्छ। र आज म धेरै समय यसको व्याख्या गर्न चाहन्न। र यदि समितिले बिचमा अरू कुनै दिन 11 दिनभित्रमा कुनै समय विशेष दार्शनिक व्याख्या प्रवचन सुन्ने इच्छा गरेर अनुरोध गरेमा म पुनः यहाँ आउन सक्छु र आउने वातावरण मिलाउन सक्छु। यही आश्वासनको साथ यज्ञ सफल होस्, मन्दिरको उत्थान होस्, गाउँमा आध्यात्मिक र धार्मिक वातावरण सिर्जना होस्, मानविक मूल्यको व्यक्तिले पहिचान गर्न सकुन्। जबसम्म धर्मको चिन्तन हुँदैन, मानवको मूल्य के हो, मानवको महत्त्व के हो, त्यो बुझ्न सकिँदैन। अतः यो समाजले मानवको मूल्य, मानवको महत्त्व बुझ्न सकोस्, यो धार्मिक कार्यक्रमद्वारा यो मन्दिरको विकास होस्, यज्ञ अवश्य सफल होस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति।
यो यज्ञलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ गोविन्द प्रसाद तिवारी। उहाँले रु 1,05,000को एउटा चेक हस्तान्तरण गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैजना जोरदार तालीले उहाँलाई स्वागत गरौँ। कार्यक्रममा मन्तव्य क्रममा अगाडि बढ्न लागिरहेका छौँ र यति बेला मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि ऋषेश्वर महादेव मन्दिरका प्रतिनिधि हुनुहुन्छ श्री मोहन ओलीज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
ब्रह्मादि ऋषिमुनिहरू स्तुति गर्छन्, हे हर हर देव, अनि पो कहिन्छ जगतमा देवादिदेव महादेव। आज यस प्राङ्गणमा एउटा सत्कर्म गर्ने हिसाबले एउटा जुन विराट यज्ञ सुरु हुन गइरहेको छ, धर्म रक्षेत रक्षित भनिन्छ। धर्मले नै हामी सम्पूर्ण प्राणीजनको र जगतको रक्षा गर्ने गरिएको छ। 4 वेद र 18 पुराणको सार भनेको पनि परोपकाराय पुण्याय पापाय परपीडनम भनिएको छ। परोधर्म भयावह। अहिले धर्ममा एउटा विकृति पनि आएको छ, विसङ्गति पनि आएको छ, भक्ति र उच्च आदर्श मूल्य मान्यताहरू खण्डित पनि भइरहेको छ। यस्तो अवस्थामा ओमकारेश्वर महादेव मन्दिरले वैदिक सनातन हिन्दू धर्मको संरक्षण, सम्वर्धन र विकास गर्ने एक महान सङ्कल्पका साथ हामीको साथमा यो एउटा महान यज्ञको जुन उद्बोधन भइरहेको छ, यस उद्बोधन समितिको कार्यकालको म पूर्ण सफलताको कामना व्यक्त गर्दछु। भनिन्छ, सत्य बोले वचन पवित्र, सेवा गरे हात पवित्र र दान गरे आर्जित धन पवित्र। द्रव्येषु सर्वेषु पनि भनिन्छ। कुनै पनि कार्य र विकास गर्नको निमित्त द्रव्यको अहम भूमिका रहेको छ। हामी यो कार्यक्रममा तपाईहरूसँग केही सहयोग अपेक्षा लिएका पनि छौँ, किनकि यो मठ मन्दिरको संरक्षण र सम्वर्धन गर्नका निमित्त पनि हामीले एउटा कार्यक्रमको लागि जुन यो प्रयास गरिएको छ, यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्दहरूलाई यही टुङ्ग्याउँदै म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
केही वर्ष पहिला मात्रै यस्तै खालको महायज्ञको आयोजना गरिएको थियो मुकुन्देश्वर महादेव मन्दिरमा। सोही कार्यक्रम, सोही यज्ञका मूल समारोह समितिका संयोजक आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ तुलसीराम पाठक भरतज्यूलाई पनि म यहाँ आएर आफ्ना केही शुभकामनाका शब्दहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले पनि मेरो आयोजनामा मैले मुकुन्देश्वर महादेवमा हामीले भव्य रूपमै कार्यक्रम सफल गरेका थियौँ र यो कार्यक्रम पनि त्योभन्दा पनि अझै भव्य सफल हुनेछ र यस मन्दिरले चाहेको र हामीले चाहेको कार्यक्रम पूर्ण हुनेछ भन्ने आश गर्दै म यस धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
र यति बेला मन्तव्यको रूपमा मन्तव्य दिनको लागि आजको यस कार्यक्रमका अतिथि समाजसेवी श्री नित्यराज पाठकज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
यो एउटा धार्मिक कार्य, धर्मले नै यो देश अडेको छ र हाम्रो देश हिन्दुत्व, हिन्दू धर्म अति आवश्यक। 42%, 82% हामी यहाँ हिन्दू धर्मले भएर पनि यहाँ हिन्दू धर्मको लागि अलि यहाँ पछाडि परेको छौँ र हामी यो कार्यक्रमले हिन्दूको लागि विशेष टेवा पुग्नेछ र यो धर्मले नै यो देश र धर्मले नै यो देश चलेको छ र हामी धर्मको आधारमा नै यो धर्म एउटा कानुन हो। पाप लाग्छ भनेर हामीले कसैलाई बदमासी गर्दैनौँ र त्यो नै यो ठुलो धर्मको कार्य हो। यो कार्य राम्रो भएको छ र यो यहाँ जुन भण्डारामा अहिले यो ओमकारेश्वर मन्दिरले जुन कार्य गरेको छ, यो कार्य एकदम सफल होस् र यो कार्यमा के भएको छ भने यो सदुपयोग भएको छ। हाम्रो सम्पूर्ण कति कार्यक्रमहरू यहाँ भण्डारा हुन्छ, यो धेरै दुरुपयोग भएको छ र धेरै मान्छे निराश थिए। तर यो जुन अहिले यहाँ जुन ओमकारेश्वर कार्यक्रममा मलाई खुसी लाग्यो र यहाँको जुन यहाँको यो कार्यक्रममा सदुपयोग भएको छ, यसमा सबैले दान दिन गरौँ, आर्थिक सहयोग गरौँ र पुण्य त प्राप्त गरौँ भन्दै म दुई शब्द गर्छु।
भण्डारा माध्यमिक विद्यालयले आयोजना गरेको धान फाइनेन्सियल ज्ञान महायज्ञका त्यति बेला मूल समारोहका संयोजक हुनुहुन्छ हामीसँगै श्री आदरणीय व्यक्तित्व श्री बलराम बर्तौलाज्यूलाई पनि आफ्ना केही शुभकामनाका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
योभन्दा अगाडि पनि जाने पनि नजाने पनि एउटा संयोजक राखिदिनु भयो, एउटा त्यो संयोजकको काम पुरा गरे जस्तो लाग्छ।
तर मलाई एउटा दुःखको साथ भन्नुपर्छ, जुन कामले हामीले त्यो योजनामा चाहिँ हामी जुन योजना बनाएर जुन लक्ष्य बनाएर हामीले चाहिँ योजना बनाएका थियौँ, कार्यक्रम चलाएका थियौँ, त्यो काम पुरा हुन सकेन। र म यहाँ पनि त्यस्तो नदोहोरियोस् भनेर अनुरोध गर्न चाहन्छु। जे लक्ष्य छ त्यो लक्ष्य चाहिँ जति हामीसँग आर्जन हुन्छ त्यो आर्जन भएको द्रव्य सम्पत्तिले चाहिँ हामीले घोषणा गरेको ठाउँमा, हामीले लक्ष्य लिएको ठाउँमा लगानी होस्, हाम्रो भण्डारा माविको जस्तो नहोस्। जुन चाहिँ हामीले चाहिँ एउटा नगर विभागमा चाहिँ एउटा चाहिँ क्याम्पस भवन बनाउने भनेर हामी सबै एउटा समितिले उद्घोष गरेका थियौँ यस्तै मञ्चबाट। तर पछि गएर चाहिँ कतिपय साथीहरूले त्यो भएकै छैन, होइन भनेर पनि जसले प्रस्ताव राख्नुभयो, जसले कुरा राख्नुभयो उहाँहरूले नै होइन भनेर पनि भनिदिनु भयो। र जुन जमिन पनि त्यो हाम्रो एउटा सार्वजनिक जमिन हो, त्यो जमिनलाई पनि म पनि सायद त्यसमा छु होला। 50 सालको बाढीमा पारीको संरचना नभएसम्मको लागि मात्र चाहिँ बसोबास गर्ने भनिएको संरचना आजसम्म नेपाल सरकारले पनि हटाउन सकेको छैन। अब स्थानीय सरकार आउनु भएको छ, स्थानीय सरकारले केही गर्नुहुन्छ कि? र त्यो ठाउँमा हामीले एउटा अहिले चाहिँ नगरपालिकाले चाहिँ जमिन नपाएर चाहिँ खोजिरहेको छ, जुन जमिनमा चाहिँ हाम्रा चाहिँ सुकुम्बासी बस्नु, यदि सुकुम्बासी बसेको भए ठिकै हुन्थ्यो होला। हुकुमबासीहरू जसका चाहिँ करोडौँ करोडौँका सम्पत्ति छन्, ती मानिसहरू त्यहाँ बसोबास गरिरहेका छन्। त्यस विषयमा पनि चाहिँ केही हाम्रा नगरपालिकाले र स्थानीय सरकारले सोध्छ कि, र स्थानीय सरकारलाई पनि योभन्दा 3-4 वर्ष अगाडि नै चाहिँ के अरे आफ्नो नगरपालिकाभित्र भएको सरकारी जमिनहरू, सार्वजनिक जमिनहरू चाहिँ आफ्नो उसमा राख्नु भन्ने सायद निर्देशन पनि आइसकेको जस्तो लागेको थियो मलाई। अब त्यसमा चाहिँ हाम्रो नगरपालिकाले नसकेको हो कि नसुनेको हो कि त्यो चाहिँ मैले बुझ्न सकिनँ। त्यतातिर पनि हाम्रो मेयरजी यहीँ हुनुहुन्छ, त्यतातिर पनि ध्यान दिनु होला। यो मेरो मात्रै चासो विषय होइन, हामी यो भण्डारावासी देशवासीको सम्पत्ति हो। व्यक्तिले त्यसलाई चाहिँ के अरे चलाउनु हुँदैन, व्यक्तिले मात्रै खान पाउनु हुँदैन। त्यो सबैले आज यहाँ हस्पिटल बनेको भए सबैले उपयोग गर्न पाउँथ्यौँ। हामी स्कुल बनेको भए हाम्रा बच्चा क्याम्पस बनेको भए आज हाम्रा बच्चा बच्ची हाम्रा गाउँका विकास हुन्थ्यो। बच्चा बच्चीहरू यही घरमा बसेर आमाले पकाएको भात खाएर पढ्न पाउँथे। ती कुराहरूमा कसैले पनि ख्याल गरेनन्। स्वार्थको लागि दुई चारवटा भोटको लागि मात्र चाहिँ तपाईँको त्यहाँ चाहिँ मानिसहरूलाई यथावत राखिराखेको छ अहिलेसम्म। भविष्यमा गएर त्यो उठ्छ एक दिन, त्यो कुनै हालतले पनि हाम्रा सुरेन्द्र पाण्डेजीले पनि तपाईँहरू बस्नुहोस् तर म तपाईँहरूलाई के अरे लाल पूर्जा यहाँको दिन सक्दिनँ भनेर उहाँले पनि भनिसक्नु भएको छ। र त्यति हुँदाहुँदै पनि र सरकारको निर्देशन, नेपाल सरकारको निर्देशन हुँदा पनि हामी त्यसलाई चाहिँ यो स्थानीय सरकारबाट प्रशासनबाट हटाउन नसक्नुको कारण के हो त्यो हामीले बुझ्न सकेका छैनौँ। यसमा ख्याल गरियोस्। र यो कार्यक्रमको अहिले जुन कार्यक्रम भएको छ, मैले अघि पनि भने, जुन लक्ष्य लिएर हामी चाहिँ के अरे यो कार्यक्रम गरिरहेछौँ त्यो लक्ष्यमा मात्र हाम्रो चाहिँ लगानी होस्, अन्यथा अन्यत्र ठाउँमा खर्च नहोस्। जुन ठाउँमा हामीले भनेर काम गर्छौँ त्यो ठाउँमा लगानी भयो भने फेरि फेरि पनि हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीलाई चन्दादाताहरूलाई चाहिँ उत्साह हुन्छ, हामीले दिएको पैसा सही ठाउँमा उपयोग भएको छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो जति जति हामीसँग हुन्छ हाम्रो बजेटले लक्ष्य बजेटले नधान्ला, लक्ष्य जे छ त्यो लक्ष्य अधुरो भए पनि आधा भए पनि सही ठाउँमा खर्च होस् र यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि यस शिखर सामुदायिक वनको अध्यक्ष श्री सीताराम बलज्यूलाई पनि म आफ्नो छोटो भनाइसँगै शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै कुराहरू गुरुले यहाँहरूको सामु प्रस्ट्याउनु भएको छ। यहाँ धेरै काम बाँकी छ। मैले थुप्रै कुरा बोलेर अल्मल्याउनु हुँदैन। मात्रै म यहाँहरूसँग एउटा निवेदन गर्न चाहन्छु। एउटा बुढापाकाको उखान छ, फुलदेखि फुलै संसार, काँडादेखि काँडै संसार। हामी कर्म र धर्ममा अडेका विश्वास गरेका मानव जाति आज जुन प्राङ्गणमा एउटा हामीले महायज्ञ सुरु गर्दैछौँ आजबाट, म यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो देशमा धेरै जात जाति भाषा धर्म संस्कृति भएको देशहरू मानिसहरू बस्दछन्। यहाँ उपस्थित भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तन मन र कर्म र वचनले आफ्नो हैसियत र योग्यता र क्षमताले सकेका यो मन्दिरलाई सहयोग गरेर सभ्य र भव्यका साथ सफल पारिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
छोटो मिठो भनाइसँगै शुभकामनाका शब्दहरू व्यक्त गरिदिनु हुनका लागि राप्ती नगरपालिका वडा नम्बर 5 भण्डारा छुटोमा रहेको जनजागृति ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री धर्मराज कणेलज्यूलाई म आफ्ना केही भनाइ राखिदिनु अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
यो जुन आजबाट जेठ 4 गतेसम्म यो राप्ती नगरपालिका लगायत विभिन्न छिमेकी नगरपालिकाहरू समेत यस ठाउँमा आएर यो पुराण सुन्नुहुनेछ, सबै आउनुहुनेछ। यसलाई यो जुन एउटा यो शिवालयलाई तपाईँ हामी सबैजनाले व्यवस्थापन, भवन व्यवस्थापन सबै विभिन्न खालको जुन एउटा समस्या छ त्यसलाई सबैजनाले मिलेर गर्नुपर्ने अवस्था छ। त्यसको लागि पनि यो आयोजना गरिएको हो। र अरू अरू कुराहरू पनि हाम्रो यस समुदायमा विभिन्न जात जातिहरू धर्महरू छन्। यस शिवालयमा विभिन्न जात जातिहरू एकबद्धता भएर यहाँ काम भएको छ, यो खुसी लागेको छ। एउटा यो कुनै पनि ठाउँमा यसरी एकबद्धता भएर धर्ममा हामी अघि बढ्यौँ भने भोलिका दिनमा पनि यो विस्तार हुनेछ भन्दै र यो शिव पुराण जुन 11 दिने पुराण छ यसको लागि अझ योभन्दा पछिका दिनहरूमा पनि विस्तार रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
अब आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 हाकिम चोक स्थित मालिका मन्दिरका अध्यक्ष हुनुहुन्छ श्री महाप्रसाद सिलवालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
म एउटा तपाईँहरूकै भाइ छोरा भए पनि म अहिले भरतपुर हाकिम चोकमा मालिका मन्दिरको अध्यक्ष भएको नाताले यो शिवपुराणहरू 3टा 4वटासम्म हाम्रा नारायण गुरुकै मुखारविन्दबाट हामीले लगाइसकेका छौँ। अहिलेको स्थिति, अहिलेको परिस्थिति भनेको तपाईँहरूले टेलिभिजनद्वारा देखिरहनु भएको होला। अहिले पशुपतिनाथमा अहिले शिव भोले बाबाको लागि जल चढाउन कति जनसङ्ख्यामा भक्तहरू जानुभएको। अहिले देवघाटमा तपाईँहरू जानुभयो भने बाटो पाइसाध्य छैनन्, बिचबाट फर्केर हुन्छ कि जङ्गलको बाटो गएर हुन्छ कि त्यहाँ पुग्नु भएको छ भक्तहरू। यसरी जाने क्रम जारी भइरहेको छ र यही बिचमा अहिलेको यो 25 गतेको उद्घाटनदेखि लिएर भदौको 4 गतेसम्म हुन गइरहेको यो शिव पुराणमा तपाईँहरूले गर्ने दान, सहयोग आदि इत्यादि सम्पूर्ण कुराहरूलाई अनुरोध गर्दै आजबाट नै अब यो पूर्वाङ्ग हुनेछ। यसरी जाने कुराहरू हो। यसमा अलिकता कुराहरू दिँदा तपाईँहरूले जानेकै कुरा हो, तपाईँहरूले पढिरहनु भएको होला। न ध्यानै शिवको गरेर पछिको जन्जाल मेटिलियौ, न स्नान व्रतदान तीर्थ जपले स्वर्गै पनि आर्जियौ, पौशाला पुलपाटीले न त यहाँ नामै चलाइलियौ, कौनै केही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौ। यस कारणले गर्दाखेरि केही कीर्ति राख्ने कामहरू गर्नुपर्छ। हामी सूर्य लागेको छ, ज्योति दिइरहेको छ, प्रकाश दिएको छ, हामी पनि एउटा बलेको बत्ती हौँ, हामीले पनि ज्योति दिन सक्नुपर्छ र समाजमा समाजसेवी कामहरू गर्नुपर्छ, परोपकारहरूलाई ध्यान दिनुपर्छ। एउटा खाने हिँड्ने मोज मस्ती आनन्द निन्द्रा मैथुन भोक प्यास बच्चालाई माया पशुले पनि गर्छ, तर उसित विवेक हुँदैन। त्यो विवेक नभएको कारणले विवेकशील मानिसहरूले विवेक पुर्याउन पर्ने स्थिति सिर्जना हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई एउटा म सानो कहानी सुनाउँछु। एक दुई घडी हेर सबैले सुन, साँचो र झुट्टा मनैमा गुण, मोक्षमाला भनेका ईश्वरको ध्यान हो, संसारी भनौला वैष्णव विज्ञानको। अर्जुन दिएको राजा चतुर्मध्ये राम, बुझिराख्नुहोस् दाजुभाइ हो आखिरीको काम। खोला बगे झैँ गरी उधै लाग्छ धारो, अहिले चेत दाजुभाइ हो पछि होला गाह्रो। फेरि फेरि पाउने छैन चैतन्यको चोला, आखिरीमा पछुतो सबैलाई होला। सबैभन्दा घटिया विचार गर कुन छ, प्राण जाने बेलामा बहुत कठिन हुन्छ। गोरु खानु एक छाक फिराउनु झोली, कस्तो हुन्छ अर्घेलोक थाहा पाउला भोलि। आत्मतर्फ विचार गर केला खोज्छौ जिउती, रिसराग केही छैन भन्छु तिम्रा निम्ति। आत्मामाथि लाग्ने 10वटा भूत, डन्डी पासा लिएर आउँछन् यमदूत। पुर्जी बाँचेर दूतले कहन्छ, सातो जान्छ बिमारीको वचन कति रहन्छ। 72 नारी खिचेर आउँछ, पाप र पुण्यको चेतना पाउँछ।
हजारौँ बिच्छीले शरीरमा डस्छ, काललाई दोष छैन, रोग अर्कै पस्छ। गाडीबाट लडेर मऱ्यो, भिरबाट लडेर मऱ्यो, भैँसी दुहुन जाँदा लात्ताले हानेर मार्यो, काललाई दोष छैन। काललाई दोष छैन, रोग अर्कै पस्छ। रौँ रौँका बिचमा अरुङ्गाले चिल्छ, जन्म जन्मको फलित मिल्छ। अजम्बरी निसे छैन मट्टीको घडा, आखिरीमा कालो भैरव अघिल्तिर खडा। त्यसको कमाइ कसले खान्छ त्यसलाई मात्रै दुःख, टुलु टुलु हेरिरहन्छ परिवारको मुख। मेरो स्वास्नी मेरो छोरो मेरो घरधन भन्छ, आयो हुकुम यमराजको अब के कहन्छ। आज पनि चारजना जलिरहेछन् देवघाटमा। आयो हुकुम यमराजको अब के कहन्छ, लाखौँ चौरासीमा घुम्नुपर्छ माटो, चुक तेरो धेरै छ निस्किजान चाँडो। यस्ता वचन गरेर काला भैरव बोल्छन्, खलाटीले फुके झैँ शरीरमा पोल्छ। प्राण त्यसको टेढियो केही बाँकी तिरन्य, त्यसै बेला परिवारले हालिदिन्छ हिरण्य। चोट छाडे यमदूतले त्यसका शिरमाथि, रुन लागे जान बच्चा ठोकी ठोकी छाती। मायाका भोबलमा बहुत देखे कष्ट, फाटे फाटे टुटो टुटो बलिदिए फस्ट। विषयका हवालाले उल्टाइदियो बुद्धि, 40 वर्ष पुगेपछि बल्ल फेरि शुद्धि। कृष्णजीका चरणमा भक्ति प्रणाम गर्छु, जन्म लिए नरकमा म त निश्चय मर्छु। तीन गुणदेखि सृष्टि भएछ, तीन गुणदेखि सृष्टि भएछ, पञ्चतत्व अहङ्कार यही पो रहेछ। माताको गर्भमा जन्म लिन गएँ, अघिको कर्म कमाइ सबै मैले कहेँ। गोता खाई कुम्बी पातमा दसैँ महिना रहेँ, प्रत्येक प्रणाम गरी फेरि प्रकष्ट भएँ। अघिल्ला जुनीका कर्म जति थियो सोधी खोजिकन हिसाब गरी लियो। ढाँटी छली गर्ने पो कर्म सबै देख्यो, होइन भन्न सकिन कायलनामा लेख्यो। मनचित्त डरा इन्द्रिय अगाडि गई, जति थियो बेहोरा सबै दिएँ कही। यमराजा आफै बसी हेर्दो रहेछ बही, जवाफ दिन सकेन हालिदिएँ सही। पाप र पुण्यको हिसाब गरी लिने, साधु सन्त भक्तहरूलाई राहदानी दिने। यस कारणले भक्तहरू तपाईँहरूले एउटा भक्त बनेर आएर यसमा बिहानदेखि कलश बोक्नुभयो, यो घाममा दुःख गर्नुभयो, यो परिश्रम गरेर आज हाम्रा समितिहरूले पनि हिजो पनि मलाई लिएर समितिहरूले हिजो पनि दिनभरि उहाँहरूसित पनि म हिँडेँ, अस्ति कि हिजो म हिँडेँ उहाँहरूसँगै। तपाईँहरूले राम्रो काम गर्नुभएछ भने यो विकास निर्माणको लागि, यो कामको लागि हाम्रो अहिले प्रमुख हुनुहुन्छ हाम्रो यो राप्ती नगरपालिकाका महिला। महिला भनेको एउटा देवी हुन्, भगवती हुन्, सृष्टिकर्ता पनि उनै हुन्। त्यस कारणले एउटा सृष्टिकर्ता नै हामीले पाएछौँ भने यसको विकास नहोला भन्ने कुराहरू त हामीले त्यति विधि उ त गरेका छैनौँ, तर हुने नै स्थिति छ भन्ने कुराहरू सुन्छु। सम्पूर्ण गुरुहरूसित, अतिथिगणहरूसितलाई म फेरि नमन गर्दै, भक्तजनमा नमस्कार गर्दै म बिदा हुन्छु। हस्त नारायण नमस्कार।
अब हामी यस औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। छोटो छोटो मन्तव्यसँगै आजको यस कार्यक्रमलाई समापन गरेर हामी कथाको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यति बेला पनि आफ्ना केही शुभकामनाका शब्दहरू राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका अतिथि नेपाल रेडक्रस सोसाइटीसँग आबद्ध व्यक्तित्व समाजसेवी श्री अनिता मैनालीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
आफ्ना भावनाहरू व्यक्त गर्दै यस पुनित कार्यमा, यो कार्यक्रममा सहभागी बनाएर दुई शब्दमा राख्ने अवसर दिनुभएको छ। आयोजक कमिटीलाई समेत हार्दिक आभार गर्दै यस कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम अवधिभर म 2-4 दिन, म 2-3 दिन म केही समयको लागि काठमाडौँ गए तापनि मेरो जानुपर्ने आवश्यकता छ। त्यहाँबाट आयो भने म यस कार्यक्रमलाई निरन्तरता दिनेछु भन्ने आफ्नो भावना समेत व्यक्त गर्दै पूर्ण सफलताको कामना गर्दै मेरो सानो भनाइलाई अहिले यही अन्त्य गर्छु। फेरि आवश्यक परेको बेलामा यहाँहरूको माझमा सधैँ हरबखत हुनेछु भन्ने आशा र विश्वास आफ्ना भनाइहरू व्यक्त गर्दै म यहाँहरूको माझबाट अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, ओम नमः शिवाय।
राप्ती नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जल्लु महतोज्यूलाई म आफ्ना केही छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार ताली।
हरेक कुरोमा चाहिँ अन्तिम गएर देवी देवतालाई नै पुकार्न गर्छ। हाम्रो पुर्खाले, हाम्रो समाजले अलिकति बिमारी हुँदा पनि हरेक देवी देवतालाई पुकार गर्ने रहेछ र कुनै काम गर्दाखेरिमा पनि एउटा देवी देवतामा जाँदाखेरिमा, एउटा दर्शन गर्दाखेरिमा एउटा आफ्नो मनमा लागेको कुरो आफ्नो, किनभने कुनै चिज माग्दा जाँदाखेरिमा पनि हरेक कुरो चाहिँ देवी देवतालाई पुकार गरेर दुई हातले जोडेर अर्ती बिन्ती गरेर पनि एउटा गर्दो रहेछ। र यो पनि एउटा ठुलो नि यो धार्मिक पर्यटन क्षेत्र हो। ठाउँ ठाउँमा हाम्रो पनि यो नेपाल अधिराज्यभरिमा थुप्रै ठाउँमा चाहिँ धार्मिक पर्यटन छन्। त्यस कारणले यो हाम्रो राप्ती नगरपालिकामा यो पनि एउटा ठुलै नै धार्मिक क्षेत्र पर्यटन विकास गर्नका लागिमा पनि ठुलो भूमिका खेल्न पर्ने यहाँको समाज, यहाँको बुद्धिजीवी, यहाँको गण्यमान्य यहाँको धर्मभक्त सबै मिलेर यो मन्दिरलाई, यो शिव पुराणलाई हामीले यो ठाउँमा चाहिँ कसरी यहाँ पर्यटनको लागिमा ल्याउनको लागिमा सबैको दायित्व हो। एउटा मलाई पनि एउटा चिठी पठाएको थियो यो हाम्रो आयोजक साथीले, एउटा आर्थिक सहयोग गरिदिनु भनेर। तर म अहिले यहाँ कति बोलौँ, म यहाँ सक्दैन बोल्न। हाम्रो पनि 5 जना छ सदस्यहरू, त्यो सदस्यमा म गएर सरसल्लाह गर्छु। सरसल्लाह गरेर के कति दिनुपर्छ त्यो पछि नै आयोजक साथीहरूलाई म खबर गर्ने नै छु भन्दै म दुई शब्द यहीँ नै अन्त गर्छु। हस्त, धन्यवाद।
औपचारिक कार्यक्रमको उत्तरार्धतर्फ प्रवेश गरिसकेका छौँ र यो औपचारिक कार्यक्रमको समापन सँगसँगै कथावाचनको कार्यक्रम अगाडि बढ्नेछौँ। र यति बेला पनि आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि राप्ती नगरपालिका वडा नम्बर 5 कै वडा अध्यक्ष श्री मेनुका पाठकज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
हामी जीवनभर जिउनको निम्ति कर्म गरिरहेका छौँ, फेरि पनि शरीरका सबै कर्म निर्वाह गर्दा गर्दै हामीसँग थुप्रै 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 विषयहरूले हामीलाई ठाडोशिर गर्नु दिएको हुँदैन। कहिले घराइसी विषयहरू हुन्छन्, कहिले सामाजिक विषयहरू हुन्छन्। यद्यपि यो सबै कर्म गर्ने मानवहरूबाट नै हो। त्यसले गर्दाखेरि हामीले शरीरको निर्वाह जन्मेदेखिबाट घरदेखिबाट हाम्रा थुप्रै संस्कारहरू सुरु हुन्छन्, आमादेखिबाट पाठहरू सुरु हुन्छन्, शिक्षाहरू सुरु हुन्छन्। हामी स्कुलमा जान्छौँ, सामाजिक कर्महरू सिक्छौँ र जीवनयापनका थुप्रै कर्महरू सिक्छौँ। र यो सँगसँगै हामीले हाम्रो आत्मिक कर्महरू, हामीलाई थुप्रै विषय विकारहरू, काम, क्रोध, लोभ, मोह सँगसँगै हाम्रा छोराका विषयहरू हुन्छन्, व्यवहारिक जीवनमा छोरीका विषयहरू हुन्छन्, श्रीमतीका विषयहरू हुन्छन्, श्रीमानका विषयहरू हुन्छन्, सामाजिक विषयहरू हुन्छन्। यी सबै विषय विकारहरूले हाम्रो आत्मालाई खिया लागेको हुन्छ र यो आत्माको खिया पखाल्नको निम्ति, धुनको निम्ति हामीले कुनै न कुनै बेला समय निकालेर, जीवन छँदै समय निकालेर ज्ञान श्रवण गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि आज यो भण्डारामा ओमकारेश्वर शिवालय मन्दिरले यो श्रावणको महिना पारेर यहाँका समस्त भक्तजनहरूको भावनालाई बुझेर उहाँहरूको भावनालाई कदर गर्दै यो खेतीपाती सकिएको समय, धान पनि गोडिसकेको समय छ, समयले अलिकति फुर्सदिलो पनि छ। यो समयमा श्रावणको महिना पारेर यहाँका भक्तहरूको चाहनालाई बुझेर एउटा शिवपुराणको महायज्ञको आयोजना गरेको छ, जसले यहाँ सबै वर्ग, सबै जाति, सबै धर्म मान्नेहरूलाई यो ज्ञान श्रवण गर्नको निम्ति स्वागत छ। यहाँ बच्चाहरूले सुन्नु हुँदैन, यहाँ वृद्धहरूले मात्रै सुन्नुपर्छ, विशेष गरी यहाँ महिलाहरूले मात्रै सुन्नुपर्छ। पूजाका थालीहरू बोकेर मन्दिर महिलाहरू मात्रै जानुपर्छ, सबै धर्मको रक्षा महिलाहरूले मात्रै गर्नुपर्छ र ज्ञान श्रवण महिलाहरूले मात्रै गर्नुपर्छ भन्ने होइन। म के चाहन्छु भने, यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, यहाँ बस्ने सबै युवाहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि समय निकालेर, वृद्ध आमा बुवाहरू र दिदीबहिनीहरूले त यसै श्रवण गर्नुहुन्छ, उहाँहरूले पनि यो 11 दिनलाई फेसबुकमा दिने समय, च्याटमा दिने समय, टिभीमा दिने समय यतै समर्पण गर्नुहुन पनि अनुरोध गर्दै यो विराट महायज्ञ एकजना मान्छेको सङ्कल्पबाट हुने होइन। यो महायज्ञ सफल पार्नको निम्ति सबै जनजनले सहयोग गर्नुपर्छ। यो मन्दिरमा जुन खालको कार्य हुँदैछ, यो 5 नम्बर वडालाई चाहिँ पर्यटकीय वडा बनाउने, पर्यटकीय दृष्टिकोणले पनि यो असाध्यै राम्रो छ। भौगोलिक हिसाब किताबले पनि दक्षिणमा चाहिँ राप्ती नदी बगिरहेको छ, यसमा चाहिँ राष्ट्रिय निकुञ्ज छ, उत्तरमा ठुल्ठुला साना ठुला चुचुराहरू सँगसँगै हिम श्रृङ्खलासँग जोडिएका पहाडहरू छन् र त्यहाँ पनि बस्तीहरू छन्। यो बाटैकोलाई एउटा बाटोलाई समयका हिसाब किताबले चौरमा हिलाउने हुँदा बाटोमा नै ट्रेन टाँगेर सबै सबैलाई खुल्ला गर्नको निम्ति हामीले यो आयोजना गरेका छौँ। यो ज्ञान श्रवण गर्ने भन्ने कुरो बडो भाग्यमानीले मात्रै पाउँछ। छोरा छोरी र घराइसी विषयवस्तुहरू भने मान्छेले
सहज प्राप्त हुने कुराहरू हुन्, तर ज्ञान प्राप्त गर्नको निम्ति बाँकी मानिसलाई मात्रै अवसर प्रदान हुन्छ। त्यसले गर्दाखेरि यो एउटा यस्तो अवसर हो। यो अवसरलाई एकदम उत्साहको रूपमा, यसलाई एउटा अवसरको रूपमा, ज्ञान श्रवण गर्ने मूल थलोको रूपमा यो श्रवण गरिदिएर यसलाई त्यस्तो एउटा महत्त्वपूर्ण रूपमा लिइदिएर यहाँहरूले नै सफल पार्ने हो। त्यसले गर्दाखेरि यसलाई सानो नसोच्नु होला। यो 11 दिनसम्मको कार्यक्रम सफल पार्नको निम्ति यहाँहरूलाई फेरि पनि निवेदन गर्दै, अनुरोध गर्दै, बिन्ती गर्दै म आफ्नो छोटो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
राप्ती नगरपालिकाका उपप्रमुख श्री इमानसिंह लामाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
त्यसैले हामीसँग भएको यो नगरपालिकामा प्राप्त भएको स्रोतलाई, प्राप्त भएको बजेटलाई यो नगरको समस्याको प्राथमिकीकरण गरेर सकेसम्म अत्यन्त राम्रो काम होस् भन्ने हामी चाहन्छौँ। त्यो ढङ्गले लागिरहेका छौँ। काम गर्ने सिलसिलामा, काम गर्ने दौरानमा कहीँ कतै कमी कमजोरीहरू भएको पनि हुन सक्छ। त्यस्तो कहीँ जानी नजानी कमी कमजोरी भएको भए यहाँहरूले बेलैमा सतर्कताको निम्ति यहाँहरूको अमूल्य सुझाव हामीले प्राप्त गर्ने हामीले आशा गरेका छौँ। हामीले सकेसम्म जानेर गल्ती नगर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। जानी जानी गल्ती गर्ने छैनौँ। यो कुरा यहाँहरूसम्म चाहिँ फेरि पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो हामीले यो राप्ती नगरपालिकाको यो ओमकारेश्वर मन्दिरलाई मात्र होइन, यो भित्र रहेका सबै सबै मठ मन्दिरहरूलाई, सबै गुम्बाहरूलाई, सबै चर्चहरूलाई, सबै यो चाहिँ धार्मिक सङ्घ संस्थाहरूलाई समान ढङ्गले विकास गर्दै लैजानुपर्छ र यो आध्यात्मिक ज्ञानलाई गाउँ गाउँमा, टोल टोलमा पुर्याएर यो नगर साँच्चीकै एउटा आध्यात्मिक नगरको रूपमा विकास गर्नुपर्छ भन्ने सोचिरहेका छौँ। र भोलिका दिनहरूमा तपाईँहरूसँगै साथ लिएर, तपाईँहरूको साथ लिएर हामीले गर्नुपर्ने सबै किसिमको यो धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा गर्नुपर्ने कामहरू गर्नेछु। र यो मन्दिरको निम्ति हामीले नगरकै बजेट भनौँ, वडा अध्यक्षज्यूले पहिलेको बजेट पनि केही राख्नुभएको थियो, अहिले थोरै राख्नुभएको छ। फेरि पनि यो अहिले यो महायज्ञमा के कति गर्न सक्छ, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म सहयोग गर्ने नै छु। मैले जे जति सकेको गर्दै आएको पनि छु र स्थानीय सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट गर्न सकिने सहयोग हामी छलफल गरेर नगरको बोर्डमा सल्लाह गरेर हामी गर्नेछौँ। यिनै कुराहरू राख्दै यो धार्मिक प्रवचनको जुन कार्यक्रम आयोजना गर्नुभएको छ, फेरि पनि यो आयोजक कमिटीलाई, आयोजक टिमलाई म स्थानीय सरकारको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, राप्ती नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आजको यस ओमकारेश्वर शिवालय मन्दिरले आयोजना गरेको महाशिव पुराण विराट ज्ञान महायज्ञका विशिष्ट अतिथि यस राप्ती नगरपालिकाकी मेयर श्री प्रभा बरालज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यो मन्दिरलाई आकर्षक बनाउन, राम्रो बनाउन सबै धर्मावलम्बी मात्रै नभएर यो एउटा धार्मिक थलोलाई अत्यन्त नमुनायुक्त बनाउनको लागि 11 दिनसम्मको समय लगाएर जुन महायज्ञ गर्न लाग्नुभएको छ, यो ओमकारेश्वर शिवालय मन्दिरका आयोजक र यो यहाँ वरपर, यो मन्दिर वरपर र यो मन्दिरलाई राम्रो बनाउनको लागि लाग्नुभएका सबै सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै तपाईहरूले यो जुन महायज्ञ अत्यन्त राम्रोसँग भव्य सभ्य र जुन लक्ष्यका साथ तपाईहरूले यो महायज्ञ लगाउन लाग्नुभएको छ, त्यो उद्देश्य लक्ष्य पुर्याउन सकोस्, यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। अब यी धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, यी ज्ञान गुणका कुराहरू सबै हाम्रा सम्पत्ति हुन्। हाम्रा यी सम्पत्तिहरूलाई संरक्षण गर्नुपर्छ। हामी भन्छौँ कतिपय धर्मभित्रका बेठिक र विकृतिहरूलाई हामी सबै मिलेर एकजुट भएर हटाउनुपर्छ। धर्मभित्रका, संस्कृतिभित्रका राम्रा पक्षहरूलाई सबैले मिलेर एकजुट भएर सबैले आफ्नो जीवनमा हामी आफैले आफैले लागू गर्नुपर्छ र कसैले पनि धर्मका नाममा बाहिर धर्म भन्ने, ओम ओम भन्ने, हरि हरि भन्ने, शिव शिव भन्ने, नारायण नारायण भन्ने, बाहिर मुखराबित चाहिँ गरिरहने, धार्मिक कुराहरू गरिरहने, व्यवहारमा त्यसलाई कसैले पनि प्रयोग गरिन्छ भने त्यो साँच्चीकै धर्म हुँदैन। तपाईँ भावनाबाट तपाईँले जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ, जे भन्नुहुन्छ, जुन आस्था राख्नुहुन्छ, त्यो आस्था अनुसार आफ्नो जीवनमा पनि व्यवहारले पनि ती कुराहरू देखाउनुपर्छ।
हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। आत्यन्त मंगल जात समान भाव आर्यं तमे समजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं समभावये मनसि शङ्कर अम्बिकेशं। नमः शिवाभ्यं नवयौवनाभ्यं परस्पर श्लिष्टवपुर्धराभ्यं नगेन्द्रकन्या वृषकेतनाभ्यं नमो नमः शङ्कर पार्वतीभ्यां। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना श्रेयं च वरदं वन्दे शिवं शङ्करम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः। जय बोलो गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण भगवान को जय, पशुपतिनाथ भगवान को जय, मुक्तिनारायण भगवान को जय, देवघाट धाम को जय, ओमकारेश्वर भगवान को जय, ऋषेश्वर भगवान को जय, आवाहित पूजित देवी देवताहरू को जय, 1111 शालिग्राम भगवान को जय, 108 शिवलिंग महिमा को जय। हामी सबैको जय, बुद्ध भगवान को जय, जय जय श्री राधे हर हर महादेव। म अखिलेश्वर ब्रह्माण्ड नायक परब्रह्म परमेश्वर जगताधार साम सदाशिवजी आराध्य देव पशुपतिनाथ र ओमकारेश्वर शिवजीलाई प्रणाम गर्छु, मुक्तिनाथलाई धन्यवाद गर्छु, आवाहित पूजित देवी देवताहरूलाई प्रणाम गर्छु। यो यज्ञ औपचारिक रूपमा अहिले अघिल्तिर बढेको हुनाले शिव महापुराण ज्ञान विराट महान यज्ञका अध्यक्ष समादरणीय अग्नि सिलवालज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका अनन्त विभूषित महामण्डलेश्वर यतिराज श्री 1008 स्वामी आत्मानन्द गिरिजी महाराज, उहाँका आश्रममा आज पनि हजारौँ व्यक्तित्वहरूले नित्य हवन भोजन रूपी हवन गर्नुहुन्छ। ज्ञानका कुरामा अत्यन्तै हामी सबैबाट हामीले सबैले सिक्नुपर्ने एउटा जिउँदो इतिहास गुरुजी हुनुहुन्छ। म सम्मान गर्छु, धन्यवाद गर्छु उहाँ गए पनि।
यो नगरपालिका राप्ती नगरपालिकाकी प्रमुख मेयर माताजी, उपमेयर हाम्रो इमान सिंह, प्रभा बराल माताज्यू मेयर साहब, उपमेयर हाम्रो इमान सिंह लामाज्यू, अहिले भर्खर 5 वडाकी अध्यक्ष कति राम्रो बोल्नुभयो माताजी, पूर्ववक्ता सबै व्यक्तित्वहरू, सबै यहाँ मञ्चमा यहाँ धेरै मन्दिरका, विद्यालयका, यज्ञका धेरै व्यक्तित्वहरूका धेरै कुराहरू हामीले सुन्यौँ। वास्तवमा यो शिवालयले एउटा शिव महापुराणको आयोजना गरेर हामी सबैलाई शिव सम्बन्धी ज्ञानको विषयमा, संस्कार संस्कृतिको विषयमा, हामीले गर्नुपर्ने कुरा, गर्नु नहुने कुरा के के को विषयमा, यी सबै कुराहरूका विषयमा हामीले सुन्ने सुनाउने अवसर पाएका छौँ। पहिला त म समितिलाई विशेष आभार प्रकट गर्छु र यज्ञको समुद्घाटन सत्र भएको हुनाले यो यज्ञको सफलताको पनि कामना गर्छु। समादरणीय सज्जनवृन्द, पैसा अपार, साँच्चीकै यो पुराणहरू अपार हुन्, यो व्यापार होइनन्। यद्यपि जब जब धनको आवश्यक पर्छ यो देशले भागवत र महापुराणलाई प्रयोग गरेको छ, धन आएपछि यसलाई लत्याएको छ। यो हामीलाई यो दुःखको कुरा हो। जहाँ विद्यालयका कुराहरू हेर्नुहोस्, जति बेला समस्या पर्छ भागवत उठाइन्छ, जब पैसा उठ्छ त्यसपछि वास्ता हुँदैन। पैसा भएपछि पनि त यज्ञ लगाउनु पर्छ, होइन? यज्ञले सबै आत्मशुद्धि, धनशुद्धि, मन पवित्र आदि कुराहरू यहाँ उठेका छन्, ती सबै हुन्छन्। यो एक किसिमको राज्यलाई नै चुनौती हो। धर्मले भौतिक विकास पनि गर्न सक्ने रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण नेपालले दिएको छ विश्वलाई। त समादरणीय श्रद्धालु भक्तजन, अघि कुरा उठे, मलाई अलिकति चसक्क बिजेको पनि छ। भण्डारामा धेरै यज्ञहरू भए तर ती असफल भए, पैसाका लागि उठे लगाइए, तिनीहरू कता कता के केमा परेको भए या काम भएनन् भन्दा मलाई चसक्क लाग्यो। मैले मेयर साहबलाई साँची राखेर उहाँको व्यस्त समयलाई मैले हजुर एकैछिन बस्दैछु भनेर अनुरोध गरेको हुँ। वास्तवमा मैले के भन्छु भने हजुरहरू भर्खरै 2 वर्ष पहिला ऋषेश्वर शिवालयमा गरेको श्रीमद् भागवतमा हामी सँगै छौँ। त्यस्तो ज्वलन्त उदाहरण हामीसँग छ। म बिचबिचमा कति पैसा कहाँ भयो के गयो भनेर बार बार आएको छु, यहाँको समितिसँग अपडेट भएको छु। हामीले उठाएको पैसामा, गुरुहरूले उठाएको पैसामा हाम्रो पनि उत्तिकै दायित्व छ। दक्षिणा दियो, तिमीहरूको सकियो, अब हामीले जे गरे गर्छौँ भनेर मैले चाहिँ छोड्दिनँ। म लगभग 15 वर्षदेखि पुराण भनेको 150 भन्दा बढी सार्वजनिक यज्ञ भनेको छु। व्यक्तिगत घरका यज्ञ कति भने मैले गन्ती गरेको छैन। मेरो पिताजीबाट नै मैले संस्कार पाएको। मैले 2-3वटा अहिलेसम्म आउँदा एउटा लमजुङको उदयपुरमा, लमजुङको सुन्दर बजारमा निर्माण गर्न सकिएन। यो साउनको एक हप्ता मैले त्यहाँ दिएर निर्माणको कार्य थालनी गराएको छु। त्यसो भएको हुनाले म हजुरहरूसँग यो प्रतिबद्धता गर्छु स्थानीय सरकारसँग, यहाँको पैसा एक एक रुपियाँको हिसाब मैले पनि खोज्छु र त्यो सबै हजुरहरूले दिएको दान धर्मका कुराहरू एकजना पूर्ववक्ता सिलवालजीले, महाप्रसादजीले भन्नुभयो, पुजारी बनाइदियोस् कुकुरको ढाड भाँचिएर भनेर त्यो उदाहरण पनि दिनुभयो। वास्तवमा यहाँको समिति अत्यन्त चुस्त छ। यहाँको समितिले पैसाको दुरुपयोग गर्न अथवा काम नगर्नको लागि होइन भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्छु। धर्मले व्यक्ति मात्र होइन, धर्मले राष्ट्र बनाउनुपर्छ। महान काम गर्ने व्यक्तिले पहिला आफूलाई ससाना कामहरूबाट थालनी गर्छ। ससाना कामहरू जो महान छ त्यसले ससाना कामहरूलाई महान तरिकाले गर्नुपर्छ। धर्म भनेको वास्तविक के हो भनेर भन्दा आत्मा प्रतिकूलानि परेशान न कदाचरे, यो वेदको उद्घोष छ। धर्म भनेको पूजा गर्नु, पाठ गर्नु, टीका लगाउनु, दक्षिणा दिनु, लिनु, दान गर्नु, यो पनि धर्म हो। तर त्योभन्दा माथि उठेर धर्म के हो भनेर कसैले सोध्यो भने मलाई जो व्यवहार मनपर्छ त्यो अरूसँग गर्ने, जो व्यवहार मलाई गर्दा मन पर्दैन त्यो अरूसँग पनि नगर्ने। हजुरलाई अरूले जस्तो जस्तो व्यवहार गर्दा मनपर्छ त्यो अरूसँग गर्ने, जुन जुन व्यवहार हजुरलाई गर्दा अरूले गरेको गर्दा मन पर्दैन त्यो अरूसँग पनि नगर्ने, यो महान धर्म हो। यो धर्मभन्दा माथिल्लो चिज हो। र समादरणीय श्रद्धालु भक्तजन, हामीले बढीभन्दा बढी अहिले शिक्षा पाएको छ, अहिलेको मान्छेले संस्कार पाएको छैन, कलेज पाएको छ, नलेज पाएको छैन, बिस्तारा पाएको छ, निन्द्रा पाएको छैन, भोजन पाएको छ, भोग पाएको छैन, आमा बाउ पाएको छ, सत्कार पाएको छैन, जन्म दिएकी आमालाई वृद्धाश्रममा लानु हुँदैन भन्ने उद्घोष शिव महापुराणबाट गर्नु छ। हामी वृद्धाश्रमका विरोधी हौँ। किन भन्नाले अब वृद्धाश्रम बनाउने होइन। शिव महापुराणको परिवारले, शिव महापुराणले के शिक्षा दिन्छ भन्नाले सबै परिवार असमान भए पनि समान व्यवहार गर्नुपर्छ। शिवजी, पार्वती, गणेश र कुमार शिवजीको परिवार हो। शिवजीको वाहन साँडे, पार्वतीको वाहन सिंह, दुर्गाको वाहन सिंह। सिंहले साँडेलाई एकान्तमा पायो भने खाइदिन सक्छ, तर शिवको परिवारमा खाँदैन। उता गणेशको वाहन मयूर मतलब मुसो छ, अनि कुमारजीको वाहन मयूर छ। मुसाले मयूरलाई फेला पार्यो भने कहिल्यै बच्दैन, अथवा मयूरले सर्पलाई फेला पार्यो, शिवजीका गलामा लगाएका सर्प फेला पार्यो भने पनि त्यसलाई राख्दैन। तर यहाँ शिवजीको परिवारमा यिनीहरू आपसमा लड्दैनन्, मिलेर बस्छन्। त्यही तरिकाले हामीले परिवार बनाउनु पर्छ। हामी असमान, कोही थोरै कोही धेरै, कोही शिक्षामा कम कोही संस्कारमा कम भए पनि परिवार मिलाउनु पर्छ। शिव परिवार जस्तै वृद्धाश्रम बनाएर बाबा आमालाई वृद्धाश्रममा लिएर जाने होइन, आमा बाबालाई त घरमा शिव पार्वती जस्तै राख्नुपर्छ, पूजा गर्नुपर्छ। र आमा बाबाहरूबाट युवाको जस्तो जोस, वृद्धको जस्तो होस भएर हामी चल्नुपर्छ भन्ने महान उद्घोष शिव महापुराणले गर्छ। समादरणीय श्रद्धालु भक्तजन, हामीले भन्दै आएका छौँ, जन्म दिने आमा आमा मात्र होइनन्, तिनी देवी हुन्। सबै तीर्थ व्रत दान तप भन्दा धेरै ठुलो सेवा आमाको सेवाले हुन्छ। जन्म दिएकी आमाको आँचलको दुध चुसाउँछिन्, प्राण त्याग गराउँछिन्। तिनै आमालाई वृद्धाश्रममा लिएर जाँदा हामीले घरमा अथवा वृद्धाश्रममा घैँटाको पानी सारेर खुवाउँदैनौँ। तिनी आमाले आँचलको दुध पिलाउँछिन्, हामीले भोजन खिलाउँदैनौँ। घरमा पालेको कुकुरलाई जहिले पनि मासु र भात खिलाउँछन्, तर वृद्ध भएकी आमालाई कहिल्यै दाल भात सोध्दैनन्। अहिलेको शिक्षा संस्कारले, अहिलेको पढाइले जसरी पनि धन कमाउने यो संस्कारबाट हामी टाढा हुनुपर्छ। When money is lost, nothing is lost. When health is lost, something is lost. When character is lost, everything is lost. तपाईँको स्वास्थ्य गयो, केही चिज गयो, धन गयो, केही चिज गएको छैन, जब चरित्र गयो सर्व चिज गयो भन्ने महान उद्देश्य चरित्र बनाउने अभियान यो शिव महापुराणको हुनेछ। र समादरणीय श्रद्धालु भक्तजन, शिव महापुराणको आजको यो उद्घाटन सत्र हो। हामीले अत्यन्तै वैदिक विधिद्वारा यहाँ यज्ञ सम्पन्न गर्छौँ। सार्वजनिक यज्ञका कतिपय कुराहरू काहीँ काहीँ सुन्नमा आएका छन्, खालि यस्ता भए उस्ता भए, यसो गरे उसो गरे भन्नेतिर नभएर हजुरहरूले सुनेको भन्दा बिल्कुल अलग यज्ञ हुनेछ यो। किन भन्नाले पहिले नै देवघाटका महामण्डलेश्वर आत्मानन्द गिरिजी, ज्ञानानन्द सरस्वतीजी महाराजजीहरूको आशीर्वाद छ हामीलाई। हामीले गरेको यज्ञमा कुनै त्रुटि हुनु हुँदैन। यहाँ जसरी यज्ञ घरमा गरिन्छ त्यही तरिकाले विधिपूर्वक यहाँ यज्ञ हुन्छ। 7:30 बजीसम्म बिहानमा पाठ पारायण हुन्छ। भोलिदेखि 11, 11:30 बजीसम्म पाठ पारायण माइकमा गरिनेछ। 12 बजे, 11:30 बजीदेखि कलाकार बसेपछि 12, 11:45 बजेबाट निरन्तर 4 बजीसम्म हजुरहरूलाई शिव महापुराणमा हामीले लिएर जानेछौँ। कथा, प्रवचन, झाँकी जुन किसिमका तरिका हुन् तिनीहरू र रात्रिको समयमा स्थानीय भजन टोलीहरू र आपसमा हामी सल्लाह गरेर हामी पनि बस्न सक्ने अवस्था बनेमा त्यसलाई पनि हामीले अग्रतिर लिएर जाने कुराहरू म निवेदन गर्छु। यहाँ एकजना माताजी अथवा एकजना दाताले आज पहिलो दिनमा नै 1,05,000 रुपियाँ बराबरको धनराशि दान गर्नुभएको छ। साँच्चीकै उहाँको घर परिवारमा सुख समृद्धि होस्, उत्तरोत्तर प्रगति होस्, यही शुभकामना र शुभ आशिष व्यासपीठबाट दिइदिन्छु।
1.5 लाख हो, 1.5 लाख रुपियाँ हो, 1,50,000 रुपियाँको धनराशि। अच्छा, 1,50,000 रुपियाँको धनराशि गोविन्द प्रसाद तिवारीजीबाट प्राप्त भएको छ भगवानको नाममा। ताली बजाएर स्वागत। यो साँच्चीकै एउटा नमुना हो, यसबाट हामीले धेरै सिक्नु छ। म बाबा आमा सबैलाई यो टेलिभिजनबाट हेर्दै गर्नुभएका भक्तहरूसँग पनि निवेदन गर्छु कि यो ओमकारेश्वर शिवालयको मात्र कथा होइन। हामीले पुरै चितवनमा मालिका भो, महाकालेश्वर भो, ओमकारेश्वर भो, धेरै मन्दिरहरूमा गैँडाकोटसम्म प्रचार गरेका छौँ, यतातिर हेटौँडासम्म प्रचार गरेका छौँ। अहिले यहाँ थोरै उपस्थिति भयो या थोरै छौँ भनेर मैले थोरै देखेको छैन। मकैको बिउ एउटा हुन्छ, त्यसले उचित मल र जल पाउने बित्तिकै आफू जस्ता हजार मकैका दाना निकाल्छ। धान पनि त्यस्तै हो, गहुँ पनि त्यस्तै हो। मैले हजुरहरूलाई अहिले यहाँ 100, 150, 200 जना देखेको छैन। 100-150 जनाको आधार देखेर 2000, 3000, 4000 भक्तहरूको प्रतिनिधि हजुरहरूले गर्नुभएको कुरा मैले देखेको छु। यहाँ भण्डारा गोपेश्वरबाट, ऋषेश्वरबाट, यो यहाँबाट सुरु भएर पश्चिम नारायणी उतातिर हर्कपुरसम्मका भक्तहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र आउने कुराहरू निवेदन छन्। त समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले गरेको आजको यो कलश यात्राले थाक्नु पनि भएको छ, घामले पनि अलिकति हामीलाई त्यस किसिमको सेवा दुःख भनौँ कस्तो भनौँ, घाम लागेर अलिकति हजुरहरूले प्रचण्ड गर्मीमा हिँड्नुभयो। ती जो जसले कलश यात्रामा पाइला चाल्नुभयो ती सबै पाइलाहरू वास्तवमा भन्ने हो भने शिव महापुराणको कथामा आउँछ, अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त हुन्छ। आजको कलश यात्रा साँच्चीकै उत्कृष्ट कलश यात्रा भएको छ। पुरै राप्ती नगरपालिकाले सहयोग र उपस्थिति जनाएर नगरपालिकाको यज्ञ र यो स्थानीय सरकार हामी सबैको यज्ञ बनेको छ र सबै मातृशक्ति आमाहरू पितृशक्तिहरू अत्यन्त जुरुमुराउन जरुरी छ। यहाँ धेरै व्रतबन्धका कुराहरू, तुलादानका कुराहरू आइसकेको कुरा मैले सुनिसकेको छु। यहाँ अत्यन्त वैदिक विधिहरू हामीले कोही गुरुहरू चारै वेद, एउटा गुरुजीले चारै वेद पाठ गर्न सक्ने गुरुजीहरू हामीले यहाँ बोलाएका छौँ। त्यस्तै किसिमका राष्ट्रिय स्तरका कलाकारहरू हाम्रा साथमा हुनुहुन्छ। कालिका टेलिभिजन र कालिका एफएम, अन्य स्थानीय एफएमहरू त साथमा छँदैछन्। स्थानीय पत्रकारहरूलाई पनि हामीले उपयुक्त सम्बोधन र सम्मान गर्छौँ। अनि सुरक्षा निकायको टोलीले अत्यन्त सहयोग गरेको छ। वडाका सबै व्यक्तित्वहरूले दान पुण्य गरेको कुरा हुँदैछ। स्थानीय आमा समूहहरू, सहकारीहरू, बजार प्रतिनिधिहरू अनि यहाँ कृषकहरू, विभिन्न यहाँका सबै टोलवासीहरू, यी टोल सुधारका सबै व्यक्तित्वहरूलाई पनि म सम्बोधन गर्छु र सकेसम्म म मेयर साहबलाई, उपमेयर र वडाध्यक्ष सबै व्यक्तित्वहरूलाई यो एउटा उत्सव हो। उत्सव भएको हुनाले यहाँबाट अहिले मैले के कति बोलेँ भन्नुभन्दा पनि बिचबिचमा ती सबै कुराहरू कसरी गीतामा के लेख्नु रहेछ, महाभारतमा के रहेछ, राजनीति पनि महाभारत र गीता नपढेसम्म राजनीतिक असल राजनीति हुँदैन। कसरी गर्ने, के गर्ने भन्ने कुराहरू, त्यसमा कूटनीति, राजनीति अनि धेरै धर्मनीति, ज्ञाननीति, दाननीति र धर्मको सही सदुपयोग, दानको सही सदुपयोग, व्यक्तित्वको जीवनका कुराहरू शिव महापुराणमा आउनेछन्। सकेसम्म आइदिन पनि म निवेदन गर्छु। र यो यज्ञ औपचारिक भएको हुनाले पहिलो श्लोकबाट नै आजको कथा यही नै हो, यही कथा आजबाट सुरुवात भएको उद्घोष गर्दै अब म हजुरहरूको समय धेरै थाक्नु भएको छ, व्यस्त हुनुहुन्छ, दिनभरि हिँडेको बिहानदेखिको भोकै छ, पूजा उतातिर सुरुवात भइसकेको छ। अत्यन्त वैदिक तरिकाले ध्वजा पताकाहरूका साथमा हजुरहरूले गर्नुभएको छ। बाहिर बाहिर नित्य आज जस्तै हजुरहरूले आफ्ना घरमा कलश राख्नुहोला। ती कलशहरूले भगवान शिवजीलाई भित्र्याएको हुन्छ। आजको जलदेखि आजसम्म 11 दिनसम्म शिव महापुराण सुनेको जल, पाठ सुनेको जल, भजन सुनेको जल घरमा भित्र्याउने अवसर छ। रुद्राक्षका मालाहरू अनि मुक्तिनाथबाट ल्याइएका 1111 शिवलिङ्गहरू भव्य प्रदर्शन र अन्य सबै धर्मका कुराहरू यहाँ हुने हुनाले र आत्मानन्द गुरुजीले समय दिइदिन्छु भन्दा हामीलाई झन् गर्व लागेको छ। यो त ठुलो कुरा हो, यज्ञ भवति पर्जन्य होला, केही हामीलाई हिँड्न अलिकति टेन्ट पण्डाल मिलाउन गाह्रो होला, तर पानी आएको यो यज्ञको सफलता हो। यही यज्ञको सफलता भगवानसँग प्रार्थना गर्दै शिव महापुराणको सुरुवात भएको हो। यही आजको एक अध्यायको कथा यही पुरा गर्दै वाणीलाई विराम गर्छु। हरि ओम तत्सत्, नमो नमः।
समापनको घोषणा गरिदिनुहुनका लागि आजको यस कार्यक्रमका सभापति, यस ओमकारेश्वर शिवालय मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति श्री अग्निप्रसाद सुनुवारज्यूलाई माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु।
आतिथ्य गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमबारे जानकारी दिँदा।